आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज जोशी। राष्ट्रिय युवा संघ नेपालको 10औं राष्ट्रिय महाधिवेशन पोखरामा सुरु हुँदैछ। महाधिवेशनको चटारोका बीच नेतृत्वमा जानका लागि र अपग्रेड हुनका लागि युवा नेताहरू प्रयासरत रहेका छन्। कतिपयले सर्वसहमतिको विषयलाई मुखरित गरिरहेका छन् भने कतिपयले प्रतिस्पर्धात्मक विधिबाट नै नेतृत्व चयन हुनुपर्छ र त्यसरी अगाडि बढ्नुपर्छ भन्ने तर्क राखिरहेका छन्। युवा सङ्घको जस्तो किसिमको युवा सङ्घको विषयमा ट्याग छ, पछिल्लो समय केही परिवर्तन भएको अनुभूति गर्नेहरू पनि छन्, तर यो ट्यागलाई नयाँ युवा पुस्ताले कसरी परिवर्तन गर्न खोजिँदैछ? युवाहरू भनेको राजनीतिक दलको बाहुबली मात्रै हुने कि उनीहरूले मुलुकलाई, नीतिलाई ड्राइभ पनि गर्ने बहस बनेको छ। अर्कोतर्फ जेनजीको विषय यति प्रखर रूपमा आइरहँदा त्यो जेनजी पुस्तालाई युवा सङ्घले कसरी ड्राइभ गर्ने सोचिरहेको छ? नीति निर्माण तहमा ती मुद्दाहरूलाई कसरी उठाउने र नेतृत्वमा आउने युवा पुस्ताहरू कस्ता छन्? आज हामी यही विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय युवा संघ नेपालका वर्तमान सचिव, उहाँ महासचिव पदका लागि प्रयासरत रहनु भएको छ, विनय शाह। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। विनयजी, यहाँलाई स्वागत छ।
Thank you. Hello.
तपाईँहरूको 10औं महाधिवेशनको सङ्घारमा मुखमा तपाईँहरू उभिरहँदाखेरि नयाँ नेतृत्व ल्याउने कि पुरानैलाई सर्वसहमतिबाट चयन गर्ने कि भन्ने एउटा विषय प्रखर रूपमा छ। सुरुमा प्रवेश यहीँबाट गरौँ कि युवा सङ्घमा 10औं राष्ट्रिय महाधिवेशनबाट नयाँ अनुहार देखिन्छ नेतृत्वमा कि पुरानैहरू विभिन्न किसिमको राजनीतिक खिचातानीका बीच सर्वसहमतिको लागि अगाडि देखिने सम्भावना छ?
फर्स्ट अफ अल त म thank you भन्न चाहन्छु, यो प्रोग्राममा तपाईँले मलाई बोलाइदिनु भयो, आफ्नो कुरा धारणा राख्ने मौका दिनुभयो। नेसनल युथ फेडरेसन नेपाल सबैभन्दा बढी क्रिएटिभ र सबैभन्दा बढी रूपान्तरकारी सङ्गठन हो नेपालको युवा आन्दोलनमा। त्यो कुरा हामीले एज अ हामी चाहिँ यसको चाहिँ म चाहिँ आफै सचिव भएर भनिराख्दाखेरि र अनुभूति गर्दाखेरि चाहिँ आम युवाहरूले त्यो अनुभूति दूरदराजमा पनि गर्न पाएका छन्। हामी अवश्य नै रूपान्तरणमा छौँ, हामी रूपान्तरणमा छौँ, सँगसँगै हामी पुस्तान्तरणमा पनि छौँ। हामीले देशको राष्ट्रिय राजनीतिमा पनि पुस्तान्तरण हुनुपर्छ भनेर चाहिँ मुद्दा उठाउँदै गर्दा हाम्रो सङ्गठनभित्र पुस्तान्तरण हुनु हुँदैन भनेर भन्नु भनेको त्यो द्वैत चरित्र हुन्छ। त्यसैले चाहिँ अवश्य पनि हामी पुस्तान्तरण चाहन्छौँ। यो भनेको त एउटा चाहिँ सिस्टर अर्गनाइजेसन हो सिपिएनयुएमएलको, त्यो पनि अझ जनवर्गीय सङ्गठन, सहायक भन्दा पनि जनवर्गीय सङ्गठन भनेपछि यहाँभित्र हामीले के कुराहरू सिक्ने, पोलिसी लेभलमा चाहिँ हामीले चाहिँ केही कुराहरूलाई चाहिँ हामीले चाहिँ एनालाइसिस गर्ने, राष्ट्रिय राजनीतिको बारेमा बुझ्ने र योभन्दा बाहिर गएर चाहिँ मेन फ्रेम भन्नाले मेन स्ट्रिमको पोलिटिक्समा गएर चाहिँ पोलिटिकल ड्राइभ गर्ने हाम्रो चाहिँ मूल उद्देश्य हो। त्यसैले चाहिँ हामी स्पष्ट एकदम क्लियरली भन्न चाहन्छौँ, हामी पुस्तान्तरणको पक्षमा छौँ। अब तपाईँले भनेको प्रश्नमा चाहिँ पुरानो लिडरसिपहरू दोहोरिन्छ कि दोहोरिँदैन भने केही लिडरसिपहरू चाहिँ यदि सर्वसम्मत भयो भने दोहोरिने अवस्था पनि हुनसक्छ। नेतृत्वलाई यदि त्यो आवश्यकता लाग्यो अथवा आम डेलिगेट्सहरूलाई चाहिँ एराउन्ड हाम्रो 1900 डेलिगेट्सहरू देशैभरिबाट आउँदै हुनुहुन्छ, उहाँहरूले त्यो फिलिङ्स गर्नुभयो भनेपछि स्योरली हामी रिपिटेसनमा पनि जान सक्छौँ।
अब त्यो रिपिटेसन तपाईँले भनिरहँदाखेरि त्यो मूल नेतृत्वको रिपिटेसन हो कि मूल नेतृत्व पछिको उपाध्यक्षहरू, महासचिवहरू, उपमहासचिवहरू, सचिवहरूमा को
होइन, ओभरअल्ली हामी सबै कुरा गर्दैछौँ, हामी पदाधिकारी लगायत इभन हामी चाहिँ सेक्रेटेरिएट मेम्बरहरू, इभन चाहिँ सेन्ट्रल कमिटी मेम्बरहरू पनि रिपिटेसनमा जान सक्नुहुन्छ। किनभनेपछि अहिले हाम्रो संरचना भनेको चाहिँ 339 को संरचना हो सेन्ट्रल कमिटीको, त्यसलाई हामीले चाहिँ अहिले चाहिँ डाउन साइज गरेर चाहिँ 151 को हामीले चाहिँ त्यसै सेन्ट्रल कमिटी त्यो बनाउन खोजिरहेको छौँ।
151मा झार्नु पर्नेछ,
भनेपछि इभन हाम्रो चाहिँ पदाधिकारीको सङ्ख्या 19 थियो, 17 थियो, 17लाई चाहिँ हामीले चाहिँ डाउन साइज गरेर हामी चाहिँ 9मा ल्याउँदैछौँ भनेपछि अभियसली त्यहाँनिर सकस छ, त्यहाँनिर चाहिँ लिडरसिपलाई चाहिँ कसरी त्यहाँनिर चाहिँ एउटा पोजिसनमा राख्ने भन्ने चाहिँ सकस छ।
9मा झार्छ।
यो सकसलाई चाहिँ मेन्टेन गर्नलाई नै कहीँ कतै यहाँनिर चाहिँ रिपिटेसन हुनसक्छ नहुन सक्छ भन्न सकिँदैन, रिपिटेसन हुन्छ नै।
यसो भनिरहँदाखेरि जुन सङ्ख्या तपाईँले उल्लेख गर्नुभयो कि राष्ट्रिय महाधिवेशनले 9 सदस्यीय पदाधिकारी र 151 सदस्यीय केन्द्रीय कमिटी बनाउनु पर्ने पार्टीको मूल नीति अन्तर्गत जनवर्गीय सङ्गठनहरूमा सबैमा त्यो लागू हुँदैछ र कतिपयले त्यो लागू गरी पनि सके, अब तपाईँहरू त्यसको सङ्घारमा हुनुहुन्छ। यसो भनिरहँदाखेरि यसमा निर्वाचन गरायो भने नेताहरूले चाहेको व्यक्ति छुट्न सक्ने सम्भावना, एउटा सम्भावना त्यो देखिएको पनि छ केही हदसम्म अरू जनवर्गीय सङ्गठनहरूको निर्वाचनको प्रक्रियामा। यो स्थितिमा र यो परिस्थितिमा नेतृत्वको पछ्यौरी समातेर स्थापित हुने त्यो एउटा जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई तपाईँहरूले कसरी चिर्नुहुन्छ? तपाईँहरू किनकि तपाईँहरू युवा सङ्घ हो, तपाईँहरूले आफूलाई भनिरहनु भएको छ कि हामी राष्ट्रिय राजनीतिदेखि लिएर अहिलेको जेनजी पुस्ता र अर्को अल्फा जेनजी पुस्तालाई पनि तपाईँहरूले चाहिँ प्रतिनिधित्व गर्नुपर्नेछ।
यस स्योरली। अब यसमा एकदम क्लियरली पारौँ। एज अ म नेसनल युथ फेडरेसन नेपालको चाहिँ नेसनल सेक्रेटरी भइराख्दाखेरि मैले चाहिँ अहिलेको समाज कसरी चलिरहेछ भनेर मैले त्यो एनालाइसिस गरेर नै मैले आफ्नो अर्गनाइजेसनलाई पनि एनालाइसिस गर्नुपर्छ, because we are the units of this society. यसमा क्लियर नै छौँ हामी चाहिँ। यस नेपालको हरेक इन्स्टिट्युसनमा चाहिँ अहिले चाहिँ व्यक्तित्वकरण अझ बढी भन्दाखेरि चाहिँ एकदम इन्डिभिजुअलिजमको टाइपको चाहिँ अहिले चाहिँ त्यो संस्कार हाबी भएको नै छ, त्यसमा दुई मत छैन। म मेरो पार्टीमा मात्र भन्दैन, मेरो अर्गनाइजेसनमा मात्र भन्दैन, ओभरअल नेपालको एभ्री सोसाइटल इन्स्टिट्युसनमा चाहिँ त्यो समस्या हो। हामी देख्न सक्छौँ हामीले चाहिँ जति प्रजातान्त्रिकरण गर्नुपर्ने थियो, डेमोक्राइजेसन जति गर्नुपर्ने पर्थ्यो, हामीले त्यो गर्न सकिरहेको छैनौँ, त्यसमा चाहिँ दुई मत होइन। तर त्यसको अर्थ के पनि होइन भनेपछि नेसनल युथ फेडरेसनले त्यो सबै कुराहरू स्वीकार्छ भन्ने पनि होइन। हामी के चाहन्छौँ भने पनि चाहिँ एकदम स्पष्ट पार्टीभित्र त्यस्ता विभिन्न युनिटहरू छन् जसले चाहिँ आफू चाहिँ केन्द्रीयताको नाममा इन्डिभिजुअल आफ्ना केही मुद्दाहरू भनौँ अथवा केही आफ्ना स्वार्थहरू पुरा गर्न चाहिँ हामीलाई युज पनि गर्छन्, त्यसमा दुई मत होइन। तर हामी यो एजमा आएर नेसनल युथ फेडरेसन नेपालको यो लेभलमा चाहिँ हामीले चाहिँ त्यस्तो युनिटहरूलाई चाहिँ हामीले चाहिँ परास्त गर्छौँ अभियसली। किनभनेपछि हामी यो चेन्जेसमा छौँ, हामीले त चेन्जेस आफ्नै पार्टीबाट आफ्नो अर्गनाइजेसनबाट गर्न सकेनौँ भनेपछि how we can change the whole society, त्यसमा क्लियर छौँ हामी, त्यो कुरालाई चाहिँ हामी परास्त नै गर्छौँ। तर तपाईँले भने जस्तै हाम्रो पार्टीमा त्यस्ता धेरै युनिटहरू छन् जसले आफ्नो स्वार्थलाई पुरा गर्नको लागि अथवा चाहिँ त्यो इन्डिभिजुअल क्यारेक्टरलाई चाहिँ अझ देवत्वकरण गर्नको लागि चाहिँ दिनरात प्रयास गरेका छन्, त्यसमा दुई मत छैन, त्यसलाई त हामी परास्त गर्छौँ यो राष्ट्रिय महाधिवेशनबाट।
अब यो भनिरहँदाखेरि तपाईँहरूलाई लागिरहेको एउटा ट्याग युवा सङ्घ भनौँ या अरू पार्टीहरूका जुन युवा दस्ताहरू छ, अब युवा दस्ता भनेपछि तपाईँले चित्त बुझ्ला नबुझ्ला, तर आम रूपमा त्यस्तो खालको बुझाइ छ कि मसल्स पावर युज गर्ने संरचनाको रूपमा पार्टीका हुन् यिनीहरू भन्ने एउटा कोट अनकोट नेगेटिभ इम्प्याक्ट समाजमा छ। त्यो समाजबाट तपाईँहरू आफूलाई कसरी अलग राख्नुहुन्छ र तपाईँहरूको अभ्यास के छ?
यसलाई अलग राख्ने भन्ने कुरा होइन, यसलाई हामीले स्थापित नै गर्नुपर्छ। तर हामी के का लागि गरिरहेछौँ भन्ने कुरा चाहिँ आम युथहरूलाई, अहिलेको न्यू हजुरले भने जेनजीलाई हामीले बुझाउन जरुरी छ। फर इक्जाम्पल म as a youth why I am involving in this politics, म किन टोटल्ली पार्टिसिपेसन भएर लागिरहेको छु भन्दाखेरि because I am following a certain guideline from my ideology. त्यो आइडियोलोजी के हो भन्दाखेरि मार्क्सिजम हो। त्यसले के दिन्छ भन्दाखेरि चाहिँ वर्गीयताको कुरा गर्छ त्यसले चाहिँ। हो, यो कुराहरू मैले भन्दै गर्दाखेरि अलिक पुरानो लाग्छ, ट्रेडिसनल लाग्छ। वर्गको कुरा गर्दाखेरि मार्क्सवाद भन्दाखेरि मान्छेलाई चाहिँ न्यारेसन नै के छ भनेपछि त्यसप्रति नेगेटिभिटी छ। तर त्यही कुरालाई अघि तपाईँले सुरुमै भने जस्तै त्यसलाई नै हामी जस्तै पिपुल्स मल्टिपार्टी डेमोक्रेसी, जनताको बहुदलीय जनवादलाई हामी किन जेन्जीकरण गर्न चाहन्छौँ भन्दाखेरि अब दस्तावेज पढेर मात्र होइन, हामी चाहिँ भिजुअलाइजेसनमा पनि जान खोजिरहेको छौँ, जसले गर्दा अबको जेन्जी पुस्ताले बुझौँ हामीले बुझौँ भन्ने हाम्रो त स्पष्ट धारणा छ। त्यसले एकदम क्लियरली के छ भनेपछि हामी मसल्स पावर युज गर्छौँ, त्यसमा दुई मात्रै होइन। If a society is going out of trail, त्यति बेला हामीले मसल पावर युज गर्नु नै पर्छ। त्यो आजको मात्र इतिहास होइन, सुरुवातदेखिको यो मानव सभ्यताको सुरुवातकोदेखिको इतिहास हो। जब सोसाइटीहरू फर्मेसन हुँदै गए त्यति बेला मसल्स पावर युज गर्नै पर्छ एउटा रेलिङ गर्नलाई चाहिँ, डिरेल भएको अथवा चाहिँ एउटा सिस्टमाइजेसनमा ल्याउनलाई त्यो त मसल्स पावर युज गर्नै पर्छ। तर मसल्स पावर के का लागि युज भयो भन्ने कुराको अहिले प्रश्न उठिरहेको छैन, त्यसलाई नेगेटिभिटीमा लगिरहेछ।
एक्ज्याक्टली मसल्स पावर प्रोडक्टिभिटी या पोलिसी लेभलको चेन्जेसमा होइन कि मसल्स पावर सो अफ the power भन्ने हुन्छ नि, हो त्योमा चाहिँ बढी युज भएको भन्ने छ नि त।
यस, अब यसलाई यसरी हो, त्यो त्यसमा दुई मत पनि छैन। जस्तै आम जनमानसले बुझ्दाखेरि अथवा नर्मल युथ जसलाई चाहिँ इन्टरनेसनल डिप्लोमेटिक रिलेसनको बारेमा त्यति धेरै ज्ञान छैन, हो त्यो थाहा हुनुपर्छ भन्ने पनि छैन। म त्यो कुरा पनि हामी चाहिँ एकदमै अब्बल छौँ भने होइन, तर कमसेकम हामीले चाहिँ जस्तै मेरो पार्टबाट म के बुझाउन चाहन्छु भनेपछि चाहिँ मान्छेले जस्तै भने जस्तै आज अन्तर्राष्ट्रिय भनौँ न भारतीय विस्तारवादको कुरा गरिन्छ, अमेरिकी साम्राज्यवादको कुरा गरिन्छ, तर त्यो कहाँ भइरहेछ भन्ने कुराको हामीसँग रियलाइजेसन गर्नको लागि चाहिँ एकदमै इन्स्टिट्युसनहरू चाहिँ ग्रोथको पोजिसनमा छैन। आज चाहिँ आज समस्या के हो भन्दा त्यो भइरहेछ, तर who are the persons involve, कुन कुन इन्स्टिट्युसनहरू इन्भल्भ भइरहेछन्, नेपालको पोलिसीमा चाहिँ कहाँ कहाँ उनीहरूले हिट गरिरहेछन् भन्ने कुराको चाहिँ स्ट्रेट एन्सर कसैसँग छैन, किनभने त्यस्तो हामीसँग इन्स्टिट्युसन नभएर हो नि त, त्यो रियालिटी हो। अब त्यसको विरुद्धमा लड्नलाई हाम्रो नेताहरूको जुन क्यापासिटी बिल्डअप हुनुपर्ने थियो त्यो नभएर नै मसल्स पावर चाहियो हो त। हामीले बारम्बार हामीले चाहिँ विस्तारवादको विरुद्धमा हामीले चाहिँ नारा लगाउँछौँ रोडमा, किन हामी त नेताहरूले मात्र तिमीहरू जाऊ हाम्रो पक्षमा लगाऊ भनेर होइन नि, because we have certain information जहाँ चाहिँ बाहिरबाट हस्तक्षेप भइरहेछ, एकदम हाइली इन्टरभेन्सन भइरहेछ। एभ्री पोलिटिकल नेपालको सिनेरीमा चेन्जेसहरूमा हाई इन्टरभेन्सन छ। इभन सामान्य एउटा चाहिँ भनौँ न इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको प्रोजेक्टमा चाहिँ नेपालमा कति इन्टरभेन्सन छ भन्ने कुरा त स्पष्ट छ नि त। भनेपछि त्यो कुराको लागि चाहिँ हामी तयार नभएको नै हो, त्यसमा दुई मत छैन। तर त्यसको अर्थ के होइन भने चाहिँ हामी चुप लागेर हामीसँग जे स्ट्रेन्थ छ कमसेकम त्यो स्ट्रेन्थ त देखाइराखौँ न भन्ने मात्र त हो नि।
यसो तपाईँहरूले स्ट्यान्ड देखाउँदै गर्दाखेरि चाहे तपाईँहरूले मोटरसाइकल र्याली गर्नुहोस्, गाडीको र्याली गर्नुहोस्, साइकल र्याली गर्नुहोस् या पैदल मार्च नै गर्नुहोस्, तपाईँहरू त्यहाँ उपस्थित हुँदै गर्दाखेरि तपाईँको सङ्गठनको मान्छेले, पार्टीको मान्छेले त्यसलाई सहर्ष रूपमा स्वीकारेको जस्तो देखिन्छ एज अ पर्सन हामीले हेऱ्यौँ भनेपछि।
यस
तर सामान्य जुन जेनजी भन्दैछौँ या जेन अल्फा भन्दैछौँ, उनीहरूले चाहिँ त्यसलाई अलिकति यो exercise of power, misuse of power र मिसयुज अफ गभर्मेन्टको प्रोटेक्सन भन्ने कुराको अर्थमा पनि बुझिरह जस्तो हामीले एज अ फिल गर्छौँ, as a individual, as a media person हेर्ने हो भने चाहिँ यो विषयलाई तपाईँहरूले किन चिर्न सकिरहनु भएको छैन?
यस
यहाँनिर त तपाईँहरूको कमजोरी त साबित भइरहेको छ नि भन्न खोजेँ मैले।
छ, यस न एकदम एकदम क्लियरली यसमा चाहिँ हामीले चाहिँ कमजोरी गरिरहेछौँ भनेर भन्न खोजे होइन, हामी एकदम कमजोर नै छौँ।
यसलाई कसरी चिर्नुहुन्छ?
मैले अघि पनि भने हामी चाहिँ जुन डेमोक्रेटिक प्रोसेसमा हामीले चाहिँ जानु पर्थ्यो त्यसलाई चाहिँ अझ ब्लुम गर्नलाई चाहिँ हामी जति पनि काम गर्नु पर्थ्यो त्यो हामीले गर्न सकेका छैनौँ। इभन म एज अ युथ चाहिँ हामी चाहिँ त्यसमा निरन्तर लागिरहेको छु एउटा पार्टमा होला, तर मलाई पनि ग्लानी छ नि त। जस्तै म जे चाहन्छु, म जुन पोलिसीलाई चाहिँ रिफर्म गर्न चाहन्छु, मेरो अर्गनाइजेसनलाई जुन पोलिसी मेकरको एउटा फ्याक्ट्रीको रूपमा म चाहिँ रिफर्म गर्न चाहिरहेको छु, त्यो त मैले पुस्तान्तरणबाट मात्र सम्भव छ, म त्यसको लागि लडिरहेको छु, त्यसमा दुई मत छैन।
एक्ज्याक्टली।
अब यिनीहरू के हो भन्दाखेरि चाहिँ ओभरअल्ली यो किन भइरहेछ भन्दाखेरि चाहिँ जेनजी पुस्ताले के चाहिरहेछ भन्दाखेरि चाहिँ स्पष्ट कुराहरू चाहिरहेछ उसले। जस्तै ऊ एकदम इन्टेलिजेन्समा एकदम there is no question about intelligence, only about consciousness. ऊ कति कन्सियस छ भन्ने मात्र अहिले म्याटर गरिरहेछ अहिलेको समाजमा चाहिँ। कहाँनिर भन्दाखेरि संस्कारलाई बिर्सेर जेनजीले चाहिँ केवल आफ्नो कुराहरूलाई यही हो सत्य कुरा, अन्तिम सत्य भन्नु सबैभन्दा ठुलो भुल हुन्छ हो। त्यो कुरालाई मात्र हामी चेन्जेस गर्न चाहन्छौँ र सँगै के चाहन्छौँ भन्दा जेनजीले जे भनिरहेछ त्यो लगभग लगभग 70-80% they are right, किनभने हामीले त्यो काम गर्न सकेका छैनौँ, त्यसमा दुई मत छैन, त्यो हामी काम गर्छौँ। त्यसैले यो राष्ट्रिय महाधिवेशनले हाम्रै पार्टीको श्रद्धेय अध्यक्षले स्पष्ट भन्नुभएको छ, जेनजीकरणमा जानुहोस् तपाईँहरू चाहिँ, मैले मात्र चाहेर त हुँदैन नि त, तपाईँहरू लिडर हो भनेर हामीलाई स्पष्ट उहाँले चाहिँ एकदम स्पष्ट रेगुलर बोलाएर हामीले उहाँलाई स्पष्ट हामीले चाहिँ त्यो नीतिहरूको बारेमा चाहिँ उहाँले हामीलाई भन्नुहुन्छ। त्यही कारणले पनि यो राष्ट्रिय महाधिवेशन, 10औं राष्ट्रिय महाधिवेशनले चाहिँ हामीले कसरी नयाँ पुस्तालाई चाहिँ अझ बढी चाहिँ पोलिसी मेकरहरूको रूपमा चाहिँ स्थापित गर्ने भन्ने नै यो पालिको चाहिँ मूल उद्देश्य हो। हेर्नुहोस् क्लियरली चाहिँ त्यसले यो पालिको 10औं राष्ट्रिय महाधिवेशन त्यत्तिकै सामान्य एउटा नेतृत्व चयन गरेर चाहिँ ल्याउने र त्यसले चाहिँ खालि मोटरसाइकल र्याली गर्ने अथवा तपाईँले भने जस्तै बाइक र्याली गर्ने जिन्दाबाद मात्र भन्ने हुँदैन। हामीले चाहिँ प्रोडक्सन बेस्ड अब organisation rebranding National Youth Federation भन्ने चाहिँ हाम्रो चाहिँ एकदम स्पष्ट नीति छ। रिब्रान्ड इन the sense के हो भन्दाखेरि चाहिँ हामी स्पष्ट हाम्रो सङ्गठनलाई पोलिसी मेकरको सङ्गठन बनाउने, हाम्रो सङ्गठनमा each and every individual different फिल्डको इन्डिभिजुअलहरू आउनुहुन्छ, त्यहाँ इनरोल हुनुहुन्छ र एभ्री सेक्टर हामीसँग 35वटा डिपार्टमेन्ट छ, त्यो डिपार्टमेन्टले चाहिँ पोलिसी नेपालको के छ, हामीले के के चेन्ज गर्ने हो, एक्सपर्टहरूलाई त्यसमा राखेर चाहिँ त्यहाँभित्र चाहिँ उसलाई चाहिँ सिकाएर अथवा चाहिँ उसलाई चाहिँ पोलिसी लेभलमा ड्रिभन गराएर चाहिँ उसलाई चाहिँ समाजको अथवा इलेक्सनको विभिन्न माध्यमहरूमा चाहिँ हामी डिप्लोय गर्ने भनेको स्पष्ट नीति छ।
अब यो गरिरहँदाखेरि एउटा स्वतन्त्र युवा लाई तपाईँहरूले आफ्नो सङ्गठनमा या संरचनाभित्र ल्याउनको लागि तपाईँहरूले अबको दिनमा चेन्ज गर्नुपर्ने आमूल परिवर्तन नीतिगत व्यवस्थामा के पाउनु भएको छ?
जस्तै फर इक्जाम्पल मैले सबैभन्दा अगाडि त होप हो एउटा, फर्स्ट अफ अल होपबाट म सुरु गर्छु। जस्तै हामीले जति पनि कार्यक्रम गऱ्यौँ यो क्षितिज थेबेको चाहिँ यो 2 इयर्सको टेन्योरमा चाहिँ हामीले चाहिँ यो कार्यकालमा चाहिँ मेनली फोकस्ड हामी चाहिँ किन एआईमा भयौँ त? हामी चाहिँ नेपालको कुनै पनि एउटा इन्स्टिट्युसनले, प्राइभेट इन्स्टिट्युसन होस् अथवा गभर्मेन्टको इन्स्टिट्युसनहरू होस्, इभन अरू चाहिँ पोलिटिकल अर्गनाइजेसनहरू, कसैले पनि त्यो लेभल अफ थट्स क्रिएटै गर्न सकेका थिएन। किन नेपाल युरोपियन युनियनहरूलाई पनि अहिले पार्लियामेन्टमा पनि युनियनमा पनि सकस भइरहेको थियो एआईको पोलिसी कसरी बनाउने भनेर। त्यति बेला हामीले चाहिँ वर्ल्डको टप 10 एक्सपर्टिज किनोट स्पिकरहरूलाई बोलाएर, नेपालको मोर देन 100+ स्पिकर्सहरूलाई बोलाएर चाहिँ नेपालको पोलिसी कस्तो बन्नुपर्छ 10वटा विभिन्न चाहिँ सेक्टरहरूमा, स्पोर्ट्समा, पोलिसी मेकिङमा, इकोनोमीमा के के हुनुपर्छ भनेर हामीले चाहिँ त्यत्रो ठुलो बृहत हामीले कार्यक्रम गऱ्यौँ। त्यो त केवल देखाउनको लागि मात्र थिएन। इभन म चाहिँ त्यसको एउटा की पर्सन भएर मैले काम गर्ने अवसर पाएँ। एज एन इन्जिनियर मेरो अर्गनाइजेसनले मलाई त्यो चाहिँ एउटा स्पेस दिएको थियो। त्यति बेला हामीले काम के गर्यो भन्दाखेरि चाहिँ सूचना तथा सञ्चार मन्त्रालयले चाहिँ एआईको पोलिसी बनाउने कि अथवा एजुकेसन मिनिस्ट्रीले बनाउने र पोलिसी कस्तो बनाउने भन्दाखेरि चाहिँ एकदमै सकस भइरहेको थियो।
ओके,
हामीले के भन्यो भनेपछि हामी विभिन्न सेक्टरको युथहरूलाई पनि ल्याउँछौँ, किनोट स्पिकरलाई ल्याउँछौँ र लास्टमा हामीले चाहिँ एउटा फाइनल रिजोल्युसन ड्राफ्ट बनाएर हामीले चाहिँ पृथ्वी सुब्बा गुरुङलाई दिइसक्यो भनेपछि त्यही ड्राफ्टको आधारमा चाहिँ आज नेपालको पोलिसी बन्दैछ भनेपछि हामी पोलिसीमा काम गरिरहेछौँ। So this is the hope. मैले भने त हामीले चाहिँ हो यसलाई चाहिँ कतिको एडभर्टिजमेन्ट गर्न सक्ने अथवा कतिको पुर्याउन सकेका छौँ छैनौँ यो सेकेन्ड्री कुरा हो अहिले पनि। बिसाइड that हामीले चाहिँ जस्तै नेपालको चाहिँ युथ तपाईँको चाहिँ युवा मन्त्रालयको स्थापनामा त प्रमुख भूमिका त नेसनल युथ फेडरेसनको नेपालको हो होइन भनेर त कसैले भन्न सक्दैन नि त। सो काम नभएको होइन, तर मैले अहिले पनि म एउटा रियलाइजेसन के गर्छु एज अ युथ, मैले चाहिँ जति चाहिँ मैले चाहिँ जनवाद लागू गर्न सक्नु पर्थ्यो त्यो मैले लागू गर्न सकेको छैन। केन्द्रीयता हाबी छ अहिले पनि प्रत्येक सेक्टरमा। केन्द्रीयता के मानेमा हाबी छ भन्दाखेरि चाहिँ व्यक्तिको केन्द्रीयता हाबी छ, त्यहाँ पोलिसीको केन्द्रीयता हाबी छैन। त्यसैले चाहिँ यो कुरा सबै कति बेला मात्र रिफर्म हुन सक्छ भन्दाखेरि जब जेनजी जेनेरेसन संस्कारयुक्त जेनजी जेनेरेसन हुन्छ। हाम्रो अहिलेको सबैभन्दा ठुलो चुनौती के हो भन्दाखेरि हजुरको चाहिँ there is no question about data. अब डाटाको समस्या होइन हामीसँग चाहिँ। तपाईँले च्याट जिपिटीमा अथवा चाहिँ कुनै भनौँ न एआई मोड्युलहरू टुल्सहरूमा तपाईँले चाहिँ कुनै डाटा फेच गर्नुभयो अथवा तपाईँ कुनै एल्गोरिदम तपाईँले चाहिँ प्रोपरली तपाईँले त्यहाँमा चाहिँ इनपुट दिनुभयो भनेपछि त्यसलाई सिस्टमाइज गर्ने केही पनि समस्या छैन।
एआई टुल्समा
तर समस्या के हो भन्दाखेरि अबको जेनेरेसनलाई चाहिँ तपाईँले हातले लेखेर चाहिँ एउटा निवेदन लेख्नुहोस् भन्यो भनेपछि त्यहाँनिर समस्या छ। किन भनेपछि it's about the consciousness, ऊ कतिको चेत छ भन्ने कुरा हो कि। सो इन्टेलिजेन्स अबको समस्या होइन।
अब यसो भनिराख्यो भने त्यो चेत जगाउने काम र तपाईँले पटक पटक प्रयोग गरिरहेको जो संस्कारको विषय छ नि, युवा पुस्ताले त्यो संस्कार युवा पुस्ताले सिक्नुपर्ने स्थितिमा हो कि युवा पुस्ताले सिकाउनु पर्ने स्थितिमा हो?
यस now the
कन्फ्युजन छ त्यहाँनिर, कन्ट्राडिक्सन कुरा हो त्यो चाहिँ।
no एउटा जेनेरेसन जुन हामी जेनजी जेनेरेसन भनिरहेछौँ र हाम्रो जेनेरेसन, हामी चाहिँ नेपालको प्रत्येक आन्दोलनमा 62 63को आन्दोलनदेखि लगायत 45 52 53को एउटा चाहिँ नेपालको चाहिँ एभ्री त्यो रिभोल्युसनरी पार्टमा चाहिँ म आफै 62 63को आन्दोलनमा म इन्भल्भ भएको पर्सन हो। मलाई एउटा फिल के छ भन्दाखेरि चाहिँ नेपालको जति पनि नेसनल रिभोल्युसनहरू भयो त्यसले सर्टेन चेन्जेसहरू त ल्यायो, तर त्यसले चाहिँ के समस्या पैदा गरिदियो भन्दाखेरि चाहिँ संस्कारमा डिग्रेडेसन भयो क्या।
जस्तै
जस्तै फर इक्जाम्पल चाहिँ भाषाको समस्या सबैभन्दा ठुलो, आज यो देशको सबैभन्दा ठुलो समस्या के हो, जस्तै इन्डियाको एउटा चाहिँ तपाईँको चाहिँ पोलिटिसियनले जो नेपालमा चाहिँ लामो समयसम्म चाहिँ एम्बेसीमा काम गर्न उहाँले चाहिँ एउटा चाहिँ अभिव्यक्ति दिनुभयो नेपालको national, what is the national identity of Nepal, that is a big question for us. त्यो यस एक्ज्याक्टली, त्यो सामान्य क्वेसन होइन नि।
रञ्जित रहेको विषय।
हामीसँग national, we are in the crisis of national identity. हामीसँग राष्ट्रको नाम मात्र छ, हाम्रो इन्डिभिजुअल हाम्रो चाहिँ ओन हाम्रो चाहिँ आइडेन्टिटी के त छैन नि। आइडेन्टिटी बनाउने केले हो भन्दाखेरि चाहिँ अहिलेको दुनियाँमा चाहिँ एउटा भाषा हो प्रमुख। आज हामी भाषामा यति धेरै डिग्रेडेसन छ, मेरो जिजुमुवालाई मेरो बजैलाई चाहिँ इङ्ग्लिस आउँदैन, तर मेरो बच्चालाई चाहिँ नेपाली भाषा राम्रोसँग आउँदैन। त्यहाँनिर चाहिँ जुन नलेज ट्रान्सफर्मेसनको नलेज सेयरिङको चाहिँ जुन ब्रिज छ त्यो नै अहिले चाहिँ भग्नावशेष छ। यो कल्चरल रिभोल्युसनको थ्रु हामीले चाहिँ यसलाई स्थापित गर्न सकेनौँ भनेपछि चाहिँ संस्कार स्थापित हुँदैन क्लियरली।
अब यसो भन्नुभयो भनेपछि अर्को प्रश्न तपाईँलाई गर्न वाञ्छनीय हुन्छ जस्तो मलाई लाग्छ कि भर्खरै मात्रै शिक्षा मन्त्रीबाट निवर्तमान हुनुभएको विद्या भट्टराईको इन्टरभ्यू हामीले हेरिरहेका छौँ र सुनि पनि रहेका छौँ कि उहाँले भनेको तर्क र तपाईँको पार्टीको नेतृत्व तहमा बसेकाहरूको विषयमा उहाँले चाहिँ बिग क्वेसन उठाउनु भएको छ कि त्यहाँनिर तपाईँले गर्न खोजिरहेको संस्कारयुक्त शिक्षाको विषय या ट्रान्समिसन अफ कल्चरको विषय या सोसाइटीको इभोल्युसन र त्यसको डिफ्युजनको विषयलाई चाहिँ नेतृत्व तहले नै सही तरिकाले स्वीकार्न सकिरहेको छैन भन्ने खालको उहाँको बिग क्वेसन छ। र तपाईँहरूले उठाइरहेको विषय र उहाँले उठाइरहेको विषय एउटै छ, तर तपाईँहरूको जुन अर्को नेतृत्वको केन्द्रीयताको विषय जसरी लाद्न खोजियो सङ्गठनहरूमा भनिरहँदाखेरि यो विषय किन कन्ट्राडिक्ट फेरि यहाँनिर?
यस्तो हुन्छ, यिनीहरू अलिकति सर्टेन पोजिसनलाई पनि हेर्नुपर्छ। जस्तै फर इक्जाम्पल चाहिँ मैले यो पोजिसनमा चाहिँ जे मुद्दाहरू उठाइरहेको हुन्छु त्यो पोजिसनले चाहिँ त्यो मुद्दाहरू नदेख्न सक्छ, समस्या त्यहाँनिर नै हो, तपाईँले समस्या कहाँनिर त्यहाँनिर नै हो। तर यो भन्दै गर्दाखेरि चाहिँ अर्को पार्ट पनि छ। जस्तै फर इक्जाम्पल चाहिँ नेपालको चाहिँ एजुकेसन पोलिसीलाई रिफर्मेसन गर्ने कुराहरूमा चाहिँ जति ठुलो आन्दोलन यो बिचको दौरानमा भयो, त्यसलाई पूर्णतः लागू गर्न के साँच्चीकै हामी चाहिँ त्यसको क्षमता छ त? अर्को क्वेसन छ नि त। फेरि तपाईँको घाँटी हेरेर हाड निल्ने भन्ने चाहिँ जुन हाम्रो चाहिँ एउटा पुरानो न्यारेसन छ, भाष्य छ, त्यसलाई पनि त हेर्नु पऱ्यो नि। आफ्नो क्षमता के हो? यस yes यस स्टार्ट भइरहेछ, त्यस्तो पनि होइन, स्टार्ट नभएको भन्ने पनि होइन, स्टार्ट भइरहेछ।
But we have to start now भन्ने पनि त होला नि।
जस्तै कति पोलिसीहरूमा रिफर्मेसनहरू, इभन चाहिँ युनिभर्सिटी बेस्डमा करिकुलममा रिफर्मेसन ल्याउनुपर्छ भनेर त निरन्तर विद्या माननीय मन्त्रीज्यूले पनि त लाग्नुभएको। त्यसपछि अरू पनि त अहिलेको इभन जो अहिलेको चाहिँ सिटिङ मिनिस्टर हुनुहुन्छ उहाँ पनि लाग्नु भइरहेछ, इभन चाहिँ प्राइम मिनिस्टर पनि लाग्नु भइरहेछ, त्यसमा दुई मत होइन। तर यिनीहरू समस्या कहाँ भन्दाखेरि चाहिँ अहिले प्रधानमन्त्रीलाई सकस भएको प्राइभेटाइजेसनले गर्दा हो। प्राइभेटाइजेसन यति धेरै तपाईँको चाहिँ जडासम्म छ कि त्यो प्राइभेटाइजेसनलाई तपाईँले चाहिँ अहिले स्वाट्ट उखेलेर फालिदिनुहोस्, टोटल्ली एजुकेसन सिस्टम कोल्याप्स हुने कन्डिसनमा छ। टोटल्ली तपाईँले त्यसलाई चाहिँ सरकारीकरण गर्न सक्ने त अवस्था छैन नि त। त्यसैले चाहिँ यो चाहिँ कन्ट्राडिक्टरी र सकसपूर्ण नै छ, यसमा दुई मत छैन।
एउटा मोडेलमा अगाडि बढाएको भए उहाँको गुनासो जुन उहाँले मन्त्री पदबाट गइसकेपछि उहाँले जुन गुनासो गर्नुभएको छ, मैले पटक पटक त्यो विषयलाई उठाएँ भन्नुभएको छ। किन हामीले यो भन्दाखेरि युवा पुस्ता त्यो एजुकेसनसँग रिलेटेड छ र त्यो जुन जेनजी पुस्ता छ या आउँदै गरेको पुस्ता छ, जहाँ तपाईँले पनि चिन्ता व्यक्त गर्नुभयो कि संस्कारको ट्रान्सफर्मेसनको कुराहरू गरिरहँदाखेरि यो मिलिरहेको छैन क्या, कथनी र करनीमा मिलिरहेको छैन भन्न खोजे।
एकदम सिम्पल छ। यसलाई चाहिँ म सिम्प्लिफाइड गर्छु। फर इक्जाम्पल जस्तै अब यसले त्यो टच गर्छ कि गर्दैन I don't know, but I will try. जस्तै फर इक्जाम्पल चाहिँ नेपालको चाहिँ जुन शैक्षिक धरोहरहरू जति पनि छ जहाँबाट चाहिँ नेतृत्वहरू उत्पादन भयो, for example Askal, for example चाहिँ Min Bhawan, for example Patan campus, आज त्यो इन्स्टिट्युसनहरू चाहिँ किन अहिलेको टाइम फ्रेम अनुसार चाहिँ उसले आफूलाई अपग्रेड गर्न सकेन?
प्लिज। exactly.
क्वेसन सहित म एन्सर भन्छु।
हिजोको आजको नेतृत्व ती कलेजहरूबाट उत्पादन भएको नेतृत्वहरूले देश चलाइरहेको छ र अब आउने नेतृत्व पनि करिब करिब तिनै कलेजहरूबाट आएको जस्तो देखिन्छ सबै पार्टीमा करिब करिब हेर्ने हो भने।
यस
तर त्यसपछि चाहिँ ती कलेजहरूबाट आउने मानिसहरू या विद्यार्थी युनियनको या सङ्गठनकै या तपाईँहरू जस्तो युवा सङ्घकोहरू चाहिँ स्थापित हुन नसक्ने हो कि भन्ने एक किसिमको भय अहिलेको नेतृत्वलाई देखिएको छ कि के हदसम्म
होइन, त्यस्तो छैन, त्यस्तो होइन। मैले यसलाई मैले कहाँनिर तपाईँलाई मैले इक्जाम्पल सेट गर्न खोजिरहेको थिएँ भन्दाखेरि चाहिँ इन्टरनेसनल जति पनि इन्टरभेन्सन छ आज यो कलेजहरूमा चाहिँ कहाँनिर इन्टरभेन्सन छ भनेर चाहिँ मैले तपाईँलाई चाहिँ इक्जाम्पल सेट गर्न खोजेको। जस्तै फर इक्जाम्पल यो सबै कलेजहरूको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि चाहिँ एक्जिम ब्याङ्कले, इन्डियाको एक्जिम ब्याङ्कले नेपालमा चाहिँ एउटा एग्रिमेन्ट छ। त्यो एग्रिमेन्टले के भन्छ भन्दाखेरि चाहिँ त्यसमा जति पनि इन्फ्रास्ट्रक्चर बिल्डअप जति पनि र मेटेरियल्सहरू युज हुन्छ सबै इन्डियाबाट आउँछ भनेर चाहिँ एउटा एग्रिमेन्ट छ। त्यो भनेको चाहिँ टोटल फुल ग्रान्ट होइन, त्यो भनेको चाहिँ इन्ट्रेस्ट बेस्ड लोन हो। अब समस्या के भयो भन्दाखेरि चाहिँ समिति बसिसक्यो भनेपछि, शिक्षा समिति बसिसकेपछि एउटा कन्क्लुजनमा के पुग्यो भन्दाखेरि चाहिँ होइन यो त गर्नै सकिँदैन, यसले त ठुलो चाहिँ क्षति निम्त्याउँछ भनेर चाहिँ त्यहाँनिर एउटा डिसिसन भयो। त्यो फेरि एक्जिम ब्याङ्कसँग भएको जुन एग्रिमेन्ट छ त्यसलाई क्रस गर्न सक्ने हामीसँग ल्याकत भएन र आज 4 वर्ष भइसक्यो त्यसको सिम्पल बेसिक त्यसको डिजाइनमा मात्र त्यो सीमित छ। भनेपछि त्यसपछि इभन हाम्रो नेतृत्वले चाहिँ कतिसम्म प्रयास गर्नुभयो भनेपछि चाहिँ त्यसलाई चाहिँ त्यो एग्रिमेन्टलाई क्रस गरेर अब चाहिँ वर्ल्ड ब्याङ्क अथवा एडिबीबाट चाहिँ हामीले चाहिँ ग्रान्ट लग्नुपर्छ अथवा इन्ट्रेस्ट लगेर चाहिँ हामीले काम गर्नुपर्छ भन्दाखेरि यस त्यो भन्दाखेरि चाहिँ भारतीय पक्षले हामीलाई चाहिँ अहिलेसम्म त्यो एग्रिमेन्ट चाहिँ क्रस हुन दिन सकेका छैन।
जुन हाम्रो इन्ट्रेस्टमा होस्।
इभन म आफै इन्डिभिजुअलले मैले 4 चोटि त्यसको सबै प्रुफहरू त्यो डकुमेन्ट्सहरू सहित म शिक्षा मन्त्रालयमा गएँ, म इभन परराष्ट्रमा पनि गएँ, तर त्यसले काम गर्न सकेका छैन। मैले यो पनि किन भन्दैछु भन्दाखेरि चाहिँ हामी पोलिसी लेभलमा हामीले त्यो लेभल अफ इन्स्टिट्युसनहरू क्रिएट गर्न सकेका छैनौँ। त्यसैले नेसनल युथ फेडरेसन नेपाल के चाहन्छ भनेपछि चाहिँ जस्तै हाम्रो फरेन डिपार्टमेन्ट, आज देशको सबैभन्दा बढी काम गर्ने डिपार्टमेन्ट भनेको नेसनल युथ फेडरेसन नेपालको फरेन डिपार्टमेन्ट। 84वटा कन्ट्रिजभन्दा बढीवटा कन्ट्रीको मोर देन 134वटा चाहिँ अर्गनाइजेसन हाम्रो बाइलेटरल रिलेसन छ, जहाँ हामीले चाहिँ सोलिडारिटी विदिन वान डे हामी चाहिँ मोर देन 80% सोलिडारिटी हामी ल्याउन सक्छौँ। त्यो पनि फुल सेन्ट्रिस्ट र लेफ्टिस्ट वर्ल्डको चाहिँ टप अर्गनाइजेसन। हामी इभन विपडीको चाहिँ वर्ल्ड फेडरेसन अफ डेमोक्रेटिक युथको भाइस प्रेसिडेन्ट भएर चाहिँ अहिले चाहिँ वर्ल्डको लेफ्टिस्ट मुभमेन्टलाई सर्भ गरिरहेछौँ। भनेपछि हामी त्यो लेभलमा काम गरिरहेछौँ। हामी इभन नेपालको समस्या के हो भन्दाखेरि चाहिँ ट्रान्सलेटरहरूको समस्या छ। तपाईँले अहिले प्योर पोलिटिकल स्पेनिस ट्रान्सलेटर खोज्नुभयो भनेपछि हामीले चाहिँ पाउँदैनौँ। भनेपछि जब यो नेताहरूले त्यो ठाउँमा गएर नेगोसिएसन गर्नु पऱ्यो भनेपछि यिनीहरूको अवस्था के हुन्छ? सो इन्टरनेसनल रिलेसनको चाहिँ बेसिक फाउन्डेसन, बेसिक एलिमेन्ट भनेको त ट्रान्सलेसन हो नि त।
तर तपाईँहरूले त्यो फाउन्डेसन बनाउँदै हुनुहुन्छ, बनाउनु भएको छ?
यस, बनाउँदैछौँ हामी। अहिले हामीसँग के छ भन्दाखेरि चाहिँ कमसेकम हामीले चाहिँ एभ्री इयर पार्टीलाई हामीले चाहिँ 3 देखि 4 जना चाहिँ बेसिक ट्रान्सलेटरहरू हामीले दिइरहेछौँ अहिले चाहिँ। इभन हामीले चाहिँ इन्टरनेसनल जति पनि पोलिटिक्स जहाँ जहाँ जे भइरहेछ, जसरी अहिले वर्ल्डको कन्जर्भेटिभ पावर जसरी राइजमा आइरहेछ, त्यसलाई चाहिँ अब हामीले चाहिँ कसरी चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ नेपालको कन्टेक्स्टमा बसेर चाहिँ हामी नेपालको कन्टेक्स्टमा बसेर गर्न सक्दैनौँ, तर हामीसँग त्यस्तो प्लेटफर्महरू छ इन्टरनेसनल जहाँ बसेर हामीले त्यसको चाहिँ अपोज गर्न गरिरहेछौँ। त्यसको बारेमा एभ्री डे संश्लेषण हुन्छ, हाम्रो चाहिँ विश्लेषण हुन्छ, हामीले चाहिँ काम गरिरहेछौँ। अहिले हामी रिसेन्टली नामिबियामा अहिले हाम्रो चाहिँ जेनरल एसेम्ब्ली छ, त्यहाँ हामीले चाहिँ हाम्रै फरेन डिपार्टमेन्टको मेम्बर र भाइस प्रेसिडेन्ट गएर चाहिँ फेरि हामी त्यहाँ पनि काम गरिरहेछौँ। भन्नाले हामी काम गरिरहेछौँ, यसमा दुई मत छैन। किन देखिन्छ हामीले चाहिँ KP Oli cup, that was one of the best example of this country in the sector of sports. हामी त इक्जाम्पल सेट गरे, हाम्रो त्यो काम होइन। हामीले त के देखाउन खोजे, ए एन्फा तिमी काम गर न, यो काम गर्न सक्दो रहेछ नि त, एउटा इन्डिभिजुअल एउटा सानो अर्गनाइजेसनले काम गर्न सक्छ भनेपछि तिमीसँग बजेट छ, तिमी किन त्यहाँनिर चाहिँ नेगेटिभ पोलिटिक्समा तिमी इन्भल्भ भइरहेछौ? पोलिटिक्स त हामीले गरिदिने हो नि त, हामी पोलिसीमा काम गर्छौँ, तपाईँहरू त त्यसलाई एक्जिक्युसन गरिदिनुहोस् न भनेर चाहिँ हामीले चाहिँ we are setting just an example. ग्लानी हुँदैन हामीलाई, हामी पोलिटिकल अर्गनाइजेसन पोलिसीमा काम गर्नुपर्ने मान्छे त्यहाँ डिजाइन गरेर बस्नु परिरहेछ, बुफोन ल्याउनु परिरहेछ, उहाँ फोन गर्नु परिरहेछ, सकस छ हामीलाई पनि। तर we are setting examples in this country, हामी गर्छौँ।
अब हामी करिब अन्त्यमा छौँ कि तपाईँ सचिव वर्तमान, तपाईँले महासचिव पदमा आफ्नो दाबी पेश गर्नुभएको छ, किन, के का लागि,
फर्स्ट इक्जाम्पल मेरो चाहिँ म आफ्नो व्यक्तिगत कुराहरू गर्न चाहन्छु। म चाहिँ पोलिटिक्समा पर्सनल के मैले चाहिँ ग्र्याब गर्छु, प्राप्त गर्छु भनेर चाहिँ मैले पोलिटिक्समा आएको होइन।
प्राप्तिका लागि?
म I want to change this society, एकदम क्लियर छ मेरो भिजन। मैले धेरै कुरा त्याग गरेको छु, त्याग के हो त्यो मेरो नेतृत्वले देख्नुभएको छ। म एज एन इन्जिनियर मैले काम केही सीमित पाटो मात्र गरिरहेको छु। म महिनाको 1.5-2 लाखले चाहिँ म आफ्नो काम गरिरहेको छु, पोलिटिक्समा टोटल इन्भल्भ भएर चाहिँ अगाडि बढिरहेको छु। मैले यो किन भनिरहेको छु भन्दाखेरि चाहिँ म चाहिँ के चेन्ज गर्न चाहन्छु, म बेसिकली युथहरूलाई चाहिँ पोलिसी लेभलमा चाहिँ काम गराएर चाहिँ नेपालको चाहिँ एभ्री सेक्टरहरूमा चाहिँ के गर्न सकिन्छ भनेर एउटा भाषा स्थापित गर्नुपर्छ भन्ने मेरो एकदमै हुटहुट चाहिँ स्पष्ट छ। यसको लागि म जुनसुकै कस्ट पनि म पुरा गर्न तयार छु। एउटा कुरा त्यो। अर्को भनेको चाहिँ म मेरो अर्गनाइजेसनलाई चाहिँ ब्रान्ड, एउटा रिब्रान्डको फर्मेसनमा म लग्छु। अब आम जनताले चाहिँ युवा संघ भनेको चाहिँ दशरथ रङ्गशालामा कुटेको मात्र फोटो हाले, यस त्यो एउटा सत्य त्यहाँनिर छ। तर त्यसको अर्थ के हो भनेपछि नेसनल युथ फेडरेसन नेपाल चाहिँ नेपालको चाहिँ रिब्रान्डिङमा नभएको पनि त होइन नि त। त्यो रिब्रान्डमा हामी जाँदैछौँ, जो भनेको पोलिसी मेकर अर्गनाइजेसनमा चाहिँ बन्छ, अगाडि बढ्छ। अर्को भनेको चाहिँ अबको मार्क्सिजम र जुन पिपुल्स मल्टिपार्टी डेमोक्रेसी छ त्यसलाई चाहिँ हामीले चाहिँ जेन्जीकरण गर्ने र इभन मार्क्सिजम जुन बेसमा चाहिँ अहिले साइन्सको जुन बेसमा हामी बोलिरहेछौँ, मेरो बेस भनेको साइन्स हो। म साइन्सकै एभ्री एक्सपेरिमेन्ट त्यसको प्रुफको आधारमा मैले बोल्ने हो भनेपछि चाहिँ कमसेकम अब मार्क्सिजमलाई पनि सर्टेन लेभल अफ त्यसका केही आधारभूत कुराहरूलाई चाहिँ चेन्जेसमा ल्याउनुपर्छ भन्ने हो मेरो चाहिँ, जो वर्ल्डको चाहिँ लेफ्टिस्ट मुभमेन्टको लागि चाहिँ अलिकति फरक सेन्स क्रिएट गर्छ अथवा फरक चेतना क्रिएट गर्छ भन्ने चाहिँ स्पष्ट भिजन छ। फर इक्जाम्पल जस्तै चेतनालाई चाहिँ कसरी चाहिँ डिफाइन गर्ने अब त, अथवा वस्तु र चेतना के हो, जस्तै हामीले चाहिँ हाम्रो बेसिक फाउन्डेसन के हो भनेपछि वस्तुले चेतनाको निर्धारण गर्छ भन्ने नै हामी त्यो फिलोसफीको बेसिक गाइडलाइनबाट गाइडेड हुन्छौँ। तर अबको साइन्स अलिकति फरक प्याटर्नमा पनि गएको छ, जस्तै क्वान्टम मेकानिक्सको कुरा आउँछ, यहाँनिर चाहिँ हजुरको चाहिँ इन्ट्याङ्गलमेन्टको कुराहरू छ। अनि कति कति एक्सपेरिमेन्टले चाहिँ जुन चाहिँ डबल स्लिट एक्सपेरिमेन्टलाई चाहिँ अहिले जस्तै फोटोनलाई चाहिँ स्लिटमा अहिले चाहिँ पास गरिसक्यो भनेपछि त्यति बेला चाहिँ वस्तुले मात्र चेतना होइन, चेतनाले पनि अब्जर्भेसन राख्दाखेरि चाहिँ क्रिएट गर्न सक्छ भनेर चाहिँ जुन एक्सपेरिमेन्टहरू प्रुभ भइरहेछ, यसले चाहिँ अबको मार्क्सिजम र पिपुल्स मल्टी पार्टी डेमोक्रेसीलाई चाहिँ एउटा नयाँ आयाममा लग्छ भन्ने चाहिँ मेरो धारणा चाहिँ स्पष्ट। र यो धारणा चाहिँ मैले चाहिँ वर्ल्डको लेफ्टिस्ट मुभमेन्टमा पनि मैले त्यसलाई स्पष्ट राखेको पनि छु, राख्छु पनि। र त्यसको चेन्जेसको आधारमा चाहिँ वर्ल्डको चाहिँ टोटल कन्जर्भेटिभ पोलिटिक्समा जसरी चाहिँ डिरेल भइरहेछ त्यसलाई चाहिँ कमसेकम सेन्टर र सेन्टर लेफ्टतिर ल्याउनुपर्छ भन्ने मेरो स्पष्ट नीति छ। त्यो कारणले अर्को भनेको चाहिँ नेपालको युथहरूलाई चाहिँ कमसेकम नेपालमा के गर्न सकिन्छ है भन्ने एउटा चाहिँ भाष्य निर्माण गर्न आवश्यक छ। त्यसको लागि निरन्तर मैले यो अर्गनाइजेसनलाई चाहिँ रिफर्मेसन गरेर चाहिँ कमसेकम हामीले एउटा पोलिसी भनेको छौँ, एउटा पालिका एउटा उत्पादन। हामी अबको म जस्तै महासचिव भइसक्यो भनेपछि म पहिलो 4 महिना के गर्छु भन्दाखेरि चाहिँ एभ्री 753वटा पालिकामा प्रत्येक युथ, हाम्रो त कमिटी छ, एकदम एक्टिभ कमिटी छ, एउटा क्रप तिमीले चाहिँ उत्पादन गर भन्छु। त्यसको सिड दिनदेखि लगेर सिड मनी दिनदेखि लगेर प्रोडक्सनको सुरुवातदेखिको लास्ट चरणसम्म चाहिँ त्यसको प्रोडक्सन गरेर मलाई देखाउने इच्छा छ।
अब यो यति भइरहँदाखेरि तपाईँको पार्टी या सङ्गठन या नेतृत्व बसेकाहरूले विनय शाह बढी जान्ने भयो त भन्दैनन् नि,
त्यो हुन्छ। जस्तै एउटा पुस्तान्तरणको समयमा चाहिँ नेताले चाहिँ त्यो एलिगेसन लगाउँछ, त्यसमा म क्लियर छु। जस्तै यस त्यो खेप्नुपर्छ मैले, यदि if I want change मैले त्यो खेप्नुपर्छ, म त्यसको लागि तयार छु।
त्यो एलिगेसन खेप्न तयार हुनुहुन्छ तपाईँ?
किनभनेपछि I have मैले रिड हिस्ट्रीहरू हेरेको छु, जब लिडरसिप ग्रोथ हुन्छ त्यति बेला चाहिँ त्योभन्दा माथिको लिडरसिपले यो यस पुलिङ त्यो एकदम त्यो क्लियर छु म त्यसमा।
How many people are pulling your feet, होइन?
फेरि त्यो त धेरै सामान्य कुरा भयो नि, त्यो गर्छन् भन्ने कुरा, त्यो त धेरै डाइमेन्सनबाट मलाई त्यो रोक्ने प्रयास गरिन्छ, त्यसमा दुई मत छैन, एकदमै जानकार छु म, त्यो क्लियर छु म त्यसमा चाहिँ।
त्यो विषयमा तपाईँ जानकार हुनुहुन्छ अनि भोलि फ्रस्ट्रेसन हुने स्थिति नआउला।
फ्रस्ट्रेसन यसको अर्थ यस्तो हुन्छ, जस्तै मैले जे कुरा मैले ट्रान्सफर्मेसन गर्न चाहिरहेको छु त्यो कुरा गर्न पाएन भनेपछि फ्रस्ट्रेसन नहुने भन्ने त कुरा हुँदैन, but I have other ways to. जस्तै फर इक्जाम्पल मसँग पार्टी छ, मेरो सिद्धान्त छ, मैले पार्टीमा अझ पनि काम गर्ने मसँग स्पष्ट र भिजन पनि छ र स्पष्ट टाइम पनि छ मसँग। तर मलाई लाग्दैन नेसनल युथ फेडरेसन नेपालभित्र चाहिँ म एज एन जेनरल सेक्रेटरीको रूपमा अटाउँदैन भन्ने कुरा चाहिँ इभन मेरो लिडरसिपले चाहिँ मलाई त्यो बाटोबाट डिरेल गर्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास लाग्दैन। Why? Because डेलिगेट्सहरू त्यस्तो आउँदैछन्।
ओके, मैले तपाईँलाई हानिरहेँ, तपाईँको इच्छा पुरा होस्, हाम्रो सदिच्छा रहनेछ तपाईँप्रति। यति कुरा राखिदिनु, त्यसको लागि तपाईँलाई धन्यवाद।
Thank you very much.
दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो राष्ट्रिय युवा संघ नेपालका सचिव विनय शाह। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।